नमस्कार दर्शक श्रोता, फोटोसपमा कुनै तस्बिरलाई दायाँ बायाँ वा तल माथिल्लो साइडबाट तस्बिरको साइज बढाउँदा वा घटाउँदा तपाईले पनि यस्तो समस्याको सामना गर्नु परेको छ होला। यदि यस्तो समस्या भोगिराख्नु भएको हो भने आजको यस भिडियोले तपाईको समस्या सधैँका लागि अन्त्य गरिदिनेछ। यो समस्या समाधानका लागि सबैभन्दा पहिले फोटोसपमा न्यू फाइल क्रिएट गर्नुहोला। त्यसपछि एउटा तस्बिर ड्र्याग एन्ड ड्रप गरौँ। तस्बिरमा क्लिक गरेर यहाँनिर माथिपट्टि सो ट्रान्सफर्म कन्ट्रोल्समा क्लिक गर्नुहोला। अब यस तस्बिरको कर्नर वा बिचमा रहेको कुनै एउटा डटमा क्लिक गरी दायाँ बायाँ गर्नुहोला। यसरी फोटोलाई दायाँ बायाँ गरी ठुलो सानो बनाउँदा चारैतिरबाट फोटोको साइज प्रोपर तरिकाले घट्नु बढ्नुपर्ने हो, तर त्यसो नभएर फोटोको साइज नै तलमाथि भएर तस्बिर कुरूप देखिँदैछ। ठिक यस्तै समस्या तपाईँको फोटोसपमा पनि देखिँदैछ भने आउनुहोस् यो समस्या समाधान गर्नका लागि एउटा सानो सेटिङ हेरफेर गरौँ। म तपाईँहरूलाई जुम गरेर देखाउँछु। माथिपट्टि लिङ्क आइकन छ, यसले तस्बिरको चौडाइ र लम्बाइलाई एकसाथ लिङ्क र अनलिङ्क गर्ने काम गर्दछ। तस्बिरको साइज नबिग्रिने गरी प्रोपर तरिकाले तस्बिरको साइज घटाउन वा बढाउन यसमा क्लिक गर्नुपर्ने हुन्छ। लिङ्क गरेपछि अब फोटोलाई ठुलो सानो बनाउँदा यसको साइजमा कुनै असर पारेन। अब सही तरिकाले तस्बिर रिसाइज र मुभ हुँदैछ। सानो समस्या तर काम गर्ने बेलामा थाहा छैन भने ठुलो समस्या बनिदिन्छ। आशा छ यो भिडियोले तपाईँको समस्या समाधान भयो होला। यदि तपाईँको मनमा केही जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अर्को दिन फेरि नयाँ भिडियोका साथ तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।